जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानको लागि बोलाएको छ। जाँचबुझ आयोगले पूर्व गृहमन्त्री र केपी ओलीलाई जेनजी आन्दोलनका क्रममा भएका जघन्य अपराध र जेनजी आन्दोलनको क्रममा भएको दमन र त्यतिखेर गोली हान्न आदेश दिएको र जेनजी आन्दोलनमाथि गोली प्रहार भएको र जेनजी आन्दोलनको क्रममा जेनजी युवाहरूलाई गोली हानी हत्या गरेको विषयमा जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाएको छ। र यो ठुलो ठुलो निर्णय हो जाँचबुझ आयोगको र यो धेरै नै राम्रो काम जाँचबुझ आयोगले गरेको छ। र त्यतिखेर जेनजी आन्दोलनको क्रममा ठुलो दमन भएको थियो र ठुलो त्यतिखेर सरकारको दमनको कारणले गर्दाखेरि धेरैजनालाई गोली हानी मारिएका थिए र धेरै घाइते भएका थिए। त्यस कारणले गर्दाखेरि जाँचबुझ आयोगले केपी शर्मा ओली र रमेश लेखकलाई के कसो हो भनेर बयानको निम्ति बोलाएको छ। र अब केपी शर्मा ओली र रमेश लेखकको विषयमा, जेनजी आन्दोलनको क्रममा भएको घटनाको विषयमा जाँचबुझ आयोगले यी दुईजना मध्येबाट बयान लिनेछ।